भ्रष्टाचारका फाइल खोले भन्दाखेरि तपाईँको टाउको किन दुखो? भ्रष्टाचारीहरूलाई पक्ड भनेर स्याबासी दिने हो कि
यो केपी ओली र यो शेरबहादुर देउवालाई के को मतलब भने यो मतलब हुने कुरै होइन। प्रचण्डले फाइल खोल्नु ला, उनीहरूलाई अब खसखस तनाव टेन्सन भयो कि अब ल बर्बाद गर्ने भयो, ल अब हामीले गठन गर्नु पर्यो, अब न त हामीलाई अब समात्ने भयो, ल प्रचण्डले ल रविलाई आदेश दिएछ भने रातका रातै 12 बजे यिनीहरू चाहिँ 12 बजे चाहिँ यिनीहरू मिटिङ गरेर रातका रातै मिटिङ गरेर भोलिपल्ट फोन गरेर भन्छ कि प्रचण्डलाई ल तपाईँले अब कुर्सी अब छोड्नु पर्यो, हामी गर्नु पर्यो भनेर थर्काउनु खोज्छ बा। अनि प्रचण्डले नि कहाँ डराउँछ भने डराउने खालको मान्छे हो र प्रचण्ड भने प्रचण्ड डराउँदै डराउँदैन, यस्तो काम पनि गर्ने भने जो मान्छेले प्रचण्डले फाइल खोल्ने भन्ने बित्तिकै किन त्यस्तो काम गर्यो भने मलाई त अचम्मै लाग्यो यो सुन्दा पनि। डरले होइन, थर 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 मुटु कामे डरले यस्तो गर्यो होइन, प्रचण्डले यस्तो हुनु हात काम कस्तो
मन्त्री हुन खोज्ने हो? काङ्ग्रेस र एमालेको सत्ता चाहिँ आउँछ कहिले? उहाँले दिएन आउने हो, उहाँले दिनुहुन्न सकेको त कुरो। लगाइदिनुहुन्छ सेना, घोषणा गरिदिनुहुन्छ मध्यावधि, लगाइदिनुहुन्छ कर्फ्यू, जाकिदिनुहुन्छ जेलमा पक्रेर, खुरु खुरु प्रमाण जुटेकै छ। अनि सत्ता चाहिँ
सुन्नुपर्छ नि यस्ता भ्रष्टाचारहरूलाई, यस्तो काङ्ग्रेसको होस् एमालेको होस् मतलब छैन, काङ्ग्रेसको शेरबहादुर देउवा एमालेको केपी ओलीलाई सुन्नुपर्छ नि। यिनीहरूलाई के को सत्ता लोभ, के को सरकार खाने तिमीहरू, सरकारमा तिमीहरू खाने बस्ने तिमीहरूलाई के को चाह्यो तिमीहरूलाई गठबन्धन? तिमीले पहिला पनि के नै गरेको थियो र गरेको थियो तिमीले? भयो त दुई दुई ताल तिन ताल प्रधानमन्त्री भएकै हो, के गर्यो त? गर्नु त के गर्यो? अब झन् केपीको के कुरा आने, आफ्नो सन्तान थिएन त्यो पनि पैसा कति सम्पत्तिको लोभ लाग्छ अरे केपी ओली बाला यार, कस्तो लोभ लाग्छ बुढो मान्छे भएर नि यार। अब आरामले सुत्ने हो क्या, दिमाग आरामले सुत्ने हो, तनाव टेन्सन लिने होइन क्या केपी ओली बा। अब बुढेसकाल भएपछि हार्ट एट्याक हुने सम्भावना बढी हुन्छ, त्यहाँ चुप लाएर बस्ने हो। अब के तनाव टेन्सन लिँदा हो यार, बुढेसकालमा सत्ता सत्ता कुर्सीको पछि भने यो केटाहरूलाई सुम्पिने हो, सुम्पिनु नसुम्पिनु भए पनि प्रधानमन्त्री आफै लिने न के गर्ने हो। अब समात्नुपर्छ यस्ता यस्तालाई। प्रचण्डले फाइल खोल्ने बित्तिकै यिनीहरूलाई डर भयो कि अब प्रचण्ड रिसायो, अब हामीलाई के गर्छ भनेर यिनीहरू दुईजना के अरे केपी र शेरबहादुर ओभर डराएर ओहो बाबा अब जसरी पनि प्रचण्ड निकाल्नुपर्छ, हाम्रो सरकार बनाउनुपर्छ भनेर डाहा भएर यिनीहरू ओहो। त्यो दाइले भने जस्तो ठिक हो क्या, प्रचण्डले दिए त यिनीहरूले लिन्छ भने नदिए कसरी लिन्छ? पहिला बरु राम्रोसितले भने भए उहाँले गर्थ्यो होला, दिन्थ्यो होला, पाउँथ्यो होला। अब कहाँ, अब त दिँदैन, के गर्छ, के गर्नु सक्छ? ताल पऱ्यो भने त्यो रविलाई समात्नु लगाइदिन्छ, फाइल होला ठुल्ठुलो उनीहरूको सबुत गल्ती गरेको भइहाल्छ नेताहरूको, समात्नु लगाइदिन्छ, कर्फ्यू लगाइदिन्छ, कसले के गर्ने? प्रचण्डलाई कसले छुनु सक्छ, कसले गर्नु जे पाइ त्यही। अनि के ख्यासिरह यो एमाले र यो के अरे काङ्ग्रेसहरू चाहिँ किन ख्यासिरह हो? अब गगन थापा नि मक्ख बनिरह होला, अब ओहो म गृहमन्त्री बन्नु पाउनु भयो रविको सट्टामा भनेर मक्ख परिरह होला होइन। केही पनि पाउँदैन त, अहिले पनि केही पनि पाउँदैन त, रमाउनु पाउँदैन, तिमीहरूको दिनै आउँदैन। ताल पऱ्यो भने अब प्रचण्डले चाहिँ, अब प्रचण्डले नै पुष्पकमल दाहाल प्रचण्डले नै राजालाई आउट गरे, प्रचण्डले राजा ल्याउँछु भने त अब राजा ल्याएपछि ठिक हुन्छ क्या साथीहरू।
वाइन हो। होली वाइन आएको बेलामा सोल्टी होटेलमा 3 दिन सुतेका मान्छे हुन्। अहिलेको सम्भावना भनेको जसले राजा फ्याँकेको उसैले मात्रै ल्याउन सक्ने रहेछ, अरू भनेका गफ हाँक्ने मात्रै रहेछन्। फ्याँकेको प्रचण्डले हो, ल्याउने प्रचण्डले हो।
राजा ल्याउने प्रचण्डले त्यसो भए
स्योर। देउपाजी भनेको त संसदै लगेर राजाका पाउमा बुझाएका हुन्। प्रचण्डको मनमा जे छ त्यही कुरा उनले भन्छन्। उनले के भने यो राष्ट्रपति यो चलन हुनुभन्दा त बरु राजसंस्थै ठिक थियो भनेर उहाँले भनिसकेका छ।
भन्दैन राष्ट्र राजा
हिजो 52 सालमा पनि काङ्ग्रेस थियो, 52 सालमा पनि एमाले थियो। तिनै काङ्ग्रेस र एमालेलाई घुँडा टेकाएको माओवादीले। 17,000को बलिदानी, हजारौं बेपत्ता, हजारौं घाइते उहाँकै भएका हुन्। जन्मदाता प्रचण्ड नै हुन्।
गणतन्त्रको।
हो। प्रचण्डले चाह्यो भने जे चाह्यो भने त्यही गर्छ कि, उसको मनको इच्छाको पुरा गर्छ कि। अब जस्तै उसले अब राजा ल्याउनु लागिरहेको छ कि अब साथीहरू, किनभने यस्ता केपी ओली, यस्ता शेरबहादुर देउवालाई कुर्सी छोड्नुभन्दा त म प्रधानमन्त्री दिनुभन्दा त म राजै ल्याउनु बेस्ट छ भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि राजै ठिक छ क्या साथीहरू। राजा हुँदाखेरि हाम्रो त्यस्तो भाउ पनि त्यस्तो धेरै बढेको थिएन होइन, राजा हुँदा त्यस्तो केही भएको नि थिएन क्या खास गरी, भाउ बढेको थिएन नुनको चिनीको। अहिले कहाँ कहाँ भाउ बढ्यो, नेताहरू कति, सांसद 800 जना, मामा कति कति। अहिले त राजा भने एकजनाले खाथ्यो त, त्यसो राम्रो त गरेको थियो, जनतालाई राम्रो त गरेको थियो, जनतालाई जसले राम्रो गर्यो त्यही नै चाहिन्छ क्या हामीलाई। अब हामी त के भन्छौँ, अब हामीलाई राजा नै ल्याऊ, अरू केही पनि चाहिँदैन। अब प्रचण्डले राजा ल्याउनु लाग्छ र अनि प्रचण्डको सपोर्टमा गृहमन्त्री छ, रवि छ, रविले चाहिँ म तपाईँलाई छोड्दैन भने। त्यस कारणले गर्दा यस्तै यस्तै राम्रो कामको लागि चाहिँ हामी सपोर्ट गर्नु।
हजारौं घाइते उहाँकै भएका हुन्।
उहाँकै पार्टीका र सुरक्षा निकायका भएका हुन्। त्यो क्रममा अरू पनि धेरै मान्छेहरू तलमाथि भए, कसैको ज्यान गयो, तर जन्मदाता प्रचण्ड नै हुन् गणतन्त्रको।
गणतन्त्रको।
अहिले गणतन्त्रमा प्रचण्डलाई अपमानपूर्ण किसिमले एक किसिमले भन्नुहुन्छ भने ढाँटेर 1-2 घन्टा अगाडिसम्म तपाईँ प्रधानमन्त्री हो है, हाम्रो समर्थन, तपाईँहरूले संवैधानिक राजा पनि खोजेको हो, प्रदेश संरचनाहरू नाश गर्न पनि खोजेकै हो, होइन र? धर्मनिरपेक्षता हटाएर हिन्दू राष्ट्रको माग पनि ल्याएकै हो। तपाईँहरू कुन चाहिँ नाक लिएर केपी ओली भनेको होली वाइन हो, होली।
अब जङ्गलको शेर सिंह प्रचण्डलाई चाहिँ काङ्ग्रेस एमाले चाहिँ रिस उठाए, अब हतपति कुर्सी छोड्दैन। अब काङ्ग्रेस एमालेलाई बल्ल चाहिँ चलाउँछ क्या प्रचण्डले। साथीहरू यस्तै यस्तो भिडियो हेर्नुको लागि मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। म्यासेज गर्नु, कमेन्ट गर्नु साथीहरू होइन। जो जसलाई राजा चाहिन्छ भने त्यसले चाहिँ म्यासेज गर्नु, कमेन्ट गर्नु। जनतालाई हामीलाई चाहिँ न्याय चाहिएको छ, हामीलाई भनौँ न रोजगारी चाहिएको छ, हामीलाई चाहिँ यहाँ सुविधाहरू भनौँ न अब हाम्रो सस्तो सस्तो ग्यास सस्तो, चामल सस्तो, पेट्रोल सस्तो, सबै सस्तो चाहिएको छ। को ल्याउँदा ठिक हुन्छ ल भन्नु त? केपी ओली ल्याउँदा ठिक हुन्छ कि शेरबहादुर देउवा ल्याउँदा ठिक हुन्छ, राजा ल्याउँदा ठिक हुन्छ? किनभने राजा ल्याउँदाखेरि एकजनाले मात्रै सिंहासन गर्छ, राजा ल्याउँदा हामीलाई धेरै छुट र सस्तो पर्छ साथीहरू। किनभने 800 जना अहिले सांसदहरू छ, 800 जनाले पाल्नुभन्दा त एकजनालाई पाल्नु ठिक हो नि साथीहरू, ल हो किन? त्यस कारणले गर्दा म्यासेज गर्नु, कमेन्ट गर्नु साथीहरू है त। भन्दै आजको लागि चाहिँ यस्तै, बाई बाई।